OSR Digital, entertaining the nation.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
अब यो शेरनीले शिकार खेल्न सुरु गरिसकी।
त्यही 20 लाख पनि कहाँबाट ल्याउनु भएको थियो कुन्नी? त्यही 20 लाखले ज्यानै लियो कि क्या हो?
मुना बुहारीले यो घर छोडेर गइन् भने यो घर शून्य हुन्छ, त्यति छ।
जुन घरमा बुहारीलाई बुहारीको दर्जा दिइँदैन र अपहेलना गरिन्छ, त्यस्तो घरमा यो दुर्गा आमाकी छोरी रहन सक्दिन।
दाई, के हो सराको मान्छे जस्तो भएर बस्नुभएको? तपाईँलाई के भएको छ? 20 मिनट मात्रै समय बाँकी छ अरे। हामीसँग पैसा छ त, लगेर जम्मा गरेर आउनुहोस् न।
श्रीमान पैसा लिएर आउनु भएन?
अब तपाईँले परीलाई लिएर जानु पर्दैन दिदी, परीको अपरेसनको लागि बिल तिरिसक्नु भएको छ।
अब परीलाई बचाउने पूर्ण जिम्मेवारी तपाईँको काँधमा छ। उसको बुवालाई बचाउन नसके पनि परीलाई बचाइदिनुहोस्।
आजबाट परीको भविष्य र रिताको गन्तव्य आफ्नै बहिनी र भान्जी सम्झेर तपाईँको हातबाट निर्देशित होस्। आजबाट परीलाई बचाउने जिम्मा हजुरको हातमा सुम्पिएको छु।
बा, आफै भाँडा माझ्न लाग्नु भएको? समय र परिस्थितिले पनि हामीलाई कहाँबाट कहाँ पुर्यायो। यस्तो दिन आउँछ भन्ने त हामीले कल्पना समेत गरेका थिएनौँ।
यो सब तिमीहरू दुईटी कुलङ्गार्नीको कारणले भएको हो। हेर्दा हेर्दै घर सुनसान मसान घाट जस्तो भयो। जेलबाट छुटेर आएर चुप्पो लाएर बस्यो भए आज यो दिन भोग्नु पर्ने नै थिएन। मर्ने बेलामा बुढालाई दुःखको सार होमिदियो होइन।
यस्तो दिन आउला भन्ने हामीले कल्पना नै गरेका थिएनौँ बा। अब जे नहुनु भइहाल्यो, पुरानो कुरालाई सम्झेर केही फाइदा छैन। अब अगाडि कसरी बढ्ने त्यतातिर सोच्नुपर्छ।
यही पारा हो भने हामी तिनैजना खान नपाएर मर्ने पक्का छ।
हो बा, हामी घरमा तिनजना मात्र छौँ, तिनैजना अशक्त। भात पकाएर खुवाउने मान्छे सुद्धा छैन। अब यसरी हुन्न बा, कि काम गर्ने मान्छे खोज्नु पर्यो कि मुनालाई फिर्ता बोलाउनु पर्यो।
अब मुनालाई फिर्ता ल्याउने सम्भावना नै छैन। सम्धिनीले सबै कुरा टुङ्ग्याएर गइसकेकी छन्। उनले एकपल्ट निर्णय गरिसकेपछि आफ्नो कुरा समेत सुन्दिनन्। राम र कमला कहिले आउने हुन् थाहा छैन। उनीहरू आउन्जेलसम्म यो घर बाँकी रहन्न। घरको सबै जिम्मा तपाईँको है बुवा भनेर गएका छन्। उनीहरू फिर्ता आयो भने मैले के जवाब दिने?
यो बेला के जवाफ दिने भनेर सोच्ने बेला होइन क्या बा, बरु मुनालाई कसरी फिर्ता बोलाउने भन्नेतिर सोच्नु पर्यो। राम र कमला घरमा आउनु अगाडि नै मुनालाई घरमा फिर्ता ल्याएर यो घर पहिलाको जस्तै बनाउनु पर्छ। बरु यसो गर्नु न बुवा, तपाईँ मुनालाई लिन गइहाल्नु।
होइन ए, कुन मुख लिएर मुनालाई फिर्ता पठाइदिनु पर्यो हजुर भनेर भन्न जानु? हँ, मलाई त त्यो घरमा पाइला टेक्ने आँट समेत छैन। जाने बेलामा सम्धिनीले के भनेर गएकी छिन् याद होला नि? अह, अब त म त्यहाँ जान सक्दिनँ।
तपाईँ जान सक्नुहुन्न भने रमेश र विदुर काकालाई पठाइदिनुहोस् न बा। न कतै उनीहरूले भनेपछि मुनालाई पठाइदिइहाल्छिन् कि। तपाईँ भाँडा माझ्न छोडेर रमेश र विदुर काकालाई भेट्न जानुहोस्। यो भाँडा हामी दिदीबहिनी मिलेर माझ्दै गर्छौँ। तपाईँ गइहाल्नुहोस् बा।
मुनालाई फिर्ता ल्याउन सकेला जस्तो लाग्दैन। त्यही पनि रमेश र विदुरलाई भेटेर एकपल्ट गइदिया हो भन्नु पर्ला। मुनालाई फिर्ता ल्याउन सक्यो भने त धेरै राम्रो। ल म गएर आउँछु त।
बुढो, पछि गएर सम्बन्ध त तोड्नुहुन्न नि? तपाईँले मलाई छोड्नुभयो भने त मेरो त बाँच्ने आधार नै हुन्न।
के कुरा गरेकी मुना? शिरमा सिन्दुर र गलामा लगाएको पोते ख्यालठट्टा हो र? यो त हाम्रो सम्बन्धको प्रतीक हो। जबसम्म राम जीवित हुन्छ तबसम्म हाम्रो सम्बन्ध अमर रहनेछ। मैले छोड्नको लागि सम्बन्ध गाँसेको होइन। हाम्रो सम्बन्धमा कुनै पनि स्वार्थ छैन।
मलाई कता कता भित्र मनमा डर लागिरहेको छ, पछि गएर हाम्रो सम्बन्ध बिग्रिने पो हो कि? जस्तो सुकै परिस्थिति आए पनि मलाई नछोड्नुहोस् है। मर्दा पनि तपाईँको नामको सिन्दुर पोतेमा सजिएर मर्न पाइयोस्।
लागि ल्याउनु भएको?
तेरो लागि ल्याएकी हुँ। अबदेखि यो सेतो सारी र चोली सधैँ तैँले लाउनु पर्नेछ। त पुनः विधवा सरह भइस्।
तपाईँ होसमा त हुनुहुन्छ आमा? यो के भन्नुभएको? श्रीमान जिउँदो हुँदाहुँदै कसैले सेतो साडी लगाउँछ?
अब त्यो यो घरको लागि मरिसक्यो। यो घरको लागि सम्पूर्ण सम्बन्धहरू सकिसकेपछि मेरो निम्ति मरेसरह भयो। तैँले अब त्यो रामेको नामको सिन्दुर पखालेर र पोते फ्यालेर यो सेतो सारी लगाएर बस। यो मेरो घरमा त्यसको कुनै पनि चिज बाँकी रहनु भएन। यो दुर्गा आमासँग त्यो घरको सम्बन्ध सकिएसँगै सबैजना मरिसके। तैँले अब त्यो रामेको नामको पोते फ्याँकेर सिन्दुर पखाल्न हिँड।
अह, म कुनै पनि हालतमा यो गलामा लगाएको पोते र सिउँदोमा लगाएको सिन्दुर मेटाउँदिनँ। तपाईँलाई सिन्दुर र पोतेको महत्त्व थाहा छैन कि क्या हो? हुन त आफ्नै सिउँदोको सम्मान गर्न नसक्नेले अरूको सिउँदोको के सम्मान गर्थे? जुन दिन तपाईँको सिउँदो मेटिनेछ नि, त्यही दिन सिन्दुरको महत्त्व बुझ्नुहुनेछ।
के भनिस् रे? अब तैँले मलाई पाठ सिकाउन थालिस्? के को महत्त्व कति हो तैँले मलाई सिकाउनु पर्दैन। खुरुक्क हिँड, त्यो सिन्दुर पखाल्नु छ, छिटो हिँड।
ल रामजी, मैले एक महिना लगाएर कमलाको रिपोर्ट तयार गरेको छु। नेपालमा सम्भावना नभएको रिपोर्ट तपाईँकै सल्लाह अनुसार इन्डियासम्म पुर्याएर तयार गरेको छु। रिपोर्टमा हेर्दा काहीँ कतैबाट पनि तपाईँको बिरामीलाई ब्लड क्यान्सर भएको देखिँदैन। अब 8-10 दिनमा कमला पूर्ण रूपमा ठिक हुनुहुन्छ।
पहिलाको रिपोर्टमा ब्लड क्यान्सर भएको, त्यो पनि अन्तिम अवस्था भन्ने कुरा थियो। उसो भए ती रिपोर्टहरू सबै गलत हुन् त डाक्टर साहब?
गलत मात्र भएको होइन रामजी, महागलत भएको छ। बिरामीलाई ब्लड क्यान्सर भनेर पुष्टि मात्र गरिएको छैन, गलत औषधि पनि चलाइएको छ। जानी जानी बिरामीलाई थला पारेर मार्न खोजेको प्रष्ट देखिन्छ, नत्र डाक्टरले यस्तो औषधि चलाउने सम्भावनै हुँदैन। कतै त्यो डाक्टर र तपाईँबीच दुश्मनी त थिएन?
खै डाक्टर साहब, मैले उहाँलाई चिनेकै छैन, कसरी दुश्मनी हुन सक्छ र? यहाँ के भइरहेको छ मैले त केही बुझ्न सकिरहेको छैन। उहाँले किन त्यस्तो गर्नुभयो त्यो मलाई पनि थाहा छैन। यो रिपोर्टहरू देखेर म आफै अन्यलमा परेको छु।
केही अन्यलमा पर्नु पर्दैन रामजी, कमलालाई ब्लड क्यान्सर भएकै छैन। यदि साँच्चै उहाँलाई ब्लड क्यान्सर भएको भए उहाँको स्वास्थ्यमा यति छिट्टै सुधार आउने थिएन। म ग्यारेन्टीका साथ भन्न सक्छु, उहाँलाई टिबी मात्र भएको हो।
अबको 2 दिनभित्र उहाँलाई डिस्चार्ज गर्न सकिन्छ। 8-10 दिनभित्रमा पूर्ण रूपमा पहिलाकै अवस्थामा आउँछ। अब तपाईँ जान सक्नुहुन्छ। ल, यो रिपोर्ट लिएर जानुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
भनेपछि दुर्गा आमाले मुनालाई रुवाउँदै लिएर गइन्। मलाई त पहिल्यै नै शङ्का लागेको थियो, अब तिनी त्यसै चुप बस्दिनन्, केही न केही गर्छिन् भनेर। यो सब सुर्ती र सिर्जनाले गर्दा भएको हो। अब मुनालाई ल्याउन निकै गाह्रो छ काका।
एकपल्ट कोसिस गर्ने हो कि रमेश? अब म त्यहाँ जाउँ भने मेरो त बोल्ने आँटै छैन, सबै सिद्ध्याइसकेकी छन्, कुन मुख लिएर जानु?
जाने कुरा पनि त भएन नि दाइ। त्यति भनेर गइरहेछिन्, कसरी जानु? तिनी अलिक कडा स्वभावकी रहेछिन्। एकपल्ट बोलेको कुरा पुरा गर्नलाई जस्तो सुकै कदम उठाउन पनि तयार हुने रहेछिन्। अब हाम्रो त के कुरा भयो र? राम नै आएर लिन गए पनि मुनालाई फिर्ता ल्याउन चाहिँ सक्दैन होला।
मेरो त बिजोगै हुने पनि भाइ। अब भात पकाउने मान्छे समेत छैन, दुईटी थला परेर बसेका छन्, आफैले पकाउनु पर्छ, धुवामा बस्नु हुँदैन। हिजो बेलुका भात पकाएको यी दमले च्याप्यो। मुनालाई फर्काएर ल्याउन सकेन भने कमला र राम आउने बेलासम्म म बुढो बाँच्दिनँ होला। त्यही भएर मेरै लागि भए पनि तिमीहरू दुईजना गइदियो न है।
हामी गएर पनि के नै होला र काका? दुर्गा आमाले एकपटक बोलेपछि सकियो, हामीलाई पनि गाली गरेर पठाउने मात्र हो। राम भाइ र कमलाले यो कुरा सुने भने के होला? यता गाउँको जिम्मा तपाईँको भयो है दाइ भनेर गएका थिए, फेरि यता सुर्ती र सिर्जना जेलबाट छुटेर आएको समेत थाहा दिएको छैन। झन् त्यसमाथि दुर्गा आमा आएर मुनालाई लिएर गएको थाहा पायो भने राम भाइको मनमा के बित्ला?
त्यही त, उता बिचरा कमलाको उपचारको तनावमा छ, यता घर भत्ताभुङ्ग लथालिङ्ग छ। यस्तै पारा हो भने हामी तिनजना खानै नपाएर मर्छौँ। त्यति मुनालाई फर्काएर ल्याउनु पाए हुन्थ्यो। एकपल्ट दुई दाजुभाइ गइदियो न है।
अब दाइले भनिहाल्नुभयो, जे पर्ला पर्ला, हामी दुई भाइ गएर आउँछौँ। तर मुनालाई फिर्ता बोलाउनु चाहिँ गाह्रै छ, तैपनि हामी कोसिस चाहिँ गर्छौँ।
हुन्छ नि त काका, एकपल्ट हामी दुई भाइ कोसिस गर्छौँ, न मन पग्लेर पठाइदिइ पो हाल्छिन् कि। हामी आजै जान्छौँ, तपाईँ चिन्ता नमानी घर जानुहोस्। बिरामी मान्छे धेरै तनाव नहुनु क्या काका, जानुहोस्।
हुन्छ, म जान्छु, त्यति गरे है त।
हस् दाइ, हस्।
सृजना दिदी, एउटा हात यस्तो अर्को हात यस्तो गरेर डोको बोक्दा खुब सुहाएको छ तपाईँलाई। बेलैमा बुद्धि नपुर्याउनाले यस्ता दिन पनि आयो है। अब झन् रामदाई र कमला भाउजू सहरबाट आएपछि कस्ता दिन आउने हुन् कुन्नी। बिचरा तपाईँ र श्रुति दिदीलाई देखेर मलाई त माया लाग्न लाग्यो।
मान्छेलाई गाह्रो भएको बेला तँ धेरै हेपेर नबोल है। यस्तो बेला साथ दिनुको सट्टा सबै गाउँले रमिता हेरेर बसेका छन्। होइन, यो गाउँका मान्छेमा अलिकति पनि मानवता भन्ने चाहिँ छैन कि क्या हो?
अरूले मानवता देखाउनलाई आफूले पनि त सही काम गरेको हुनुपर्छ दिदी। यदि तपाईँ र श्रुति दिदीको ठाउँमा रामदाई र कमला भाउजूलाई अप्ठ्यारो परेको हुन्थ्यो भने यो समाजले ज्यान दिएर साथ दिन्थ्यो।
यो सब तपाईँहरूकै कर्म अनुसारको फल हो। कर्म गरेपछि फल त भोग्नै पर्यो नि, होइन र? अब त तपाईँहरू घरमै किरा परेर मरे पनि कोही साथ दिन आउँदैनन्।
त्यसो भनेर हुन्न क्या, पहिला जे भयो भयो त्यसलाई भुलेर अगाडि बढ्नुपर्छ। मान्छे सधैँ एउटै कहाँ हुन्छ र, समयअनुसार परिवर्तन भइहाल्छ नि। हामी पनि अहिले परिवर्तन भइसक्यौँ, अब सबैजना मिलेर बस्नुपर्छ।
यी त सब भन्ने कुरा न हुन्। यही हात ठिक नभइन्जेललाई त होला नि, होइन? हात ठिक भएको भोलिपल्टदेखि गाउँमा ढुङ्गा हान्दै हिँड्ने त होला नि। तपाईँहरूलाई सबैले चिनिसके, कसैले विश्वास गर्दैनन् र साथ पनि दिँदैनन्। अब समाजले साथ दिन्छ भनेर नसोच्दा पनि हुन्छ।
कविता, कहाँ जान लागे कि? मेरो हातले भारी बोक्नै मिल्दैन, मलाई डोको बोकाइदिनु पर्छ क्या, पख्न, सँगै जाउँला नि।
लाइचा पुच्छर, म त सक्दिनँ आफ्नो डोको आफै बोकेर आउने। बुहारी कुटेर खेदाउन सक्नेले आफ्नो काम पनि आफै गर्न सक्नुपर्छ, त्यति पनि थाहा छैन कि क्या हो।
ओइ कविता, पख्न बहिनी, म भारी बोक्नै सक्दिनँ क्या, पख्न। ओह्राली लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे, हो रहेछ। ए भाइ, यता आउन एकछिन, यो गाग्री डोकोमा राखेर मलाई बोकाइदेऊ न, मैले त बोक्नै सकिनँ।
अब यस्तो हात भाँचिएको मान्छे किन पानी बोक्न आएको दिदी? अरूलाई नै पठाए हुन्थ्यो नि।
परिस्थिति नै त्यस्तै पऱ्यो भाइ, के गर्नु, ल बोकाइदेऊ।
ल बोक्नुहोस् दिदी।
ल भाइ, धन्यवाद है।
हस् दिदी, हस्।
अब त म पुरै ठिक भइसकेँ नानी। अनुहार र शरीरको सबै धब्बा पनि मेटिसक्यो। घर जान पाए पनि हुने नि।
अब आज तपाईँको सबै रिपोर्ट आउँछ। रिपोर्ट सबै ठिक रहेछ भने त अस्पतालले एक दुई दिनमा डिस्चार्ज दिन्छ अनि घर जान पाइन्छ। रिपोर्ट पो के आउने हो भाउजू?
ल, कमलाको सबै रिपोर्ट आयो। अब भने मैले 12 मुनालाई दिएको वचन पुरा गर्न सक्ने भएँ। तिमीलाई ब्लड क्यान्सर भएको छैन रे। मैले भनेको थिएँ कि थिइनँ, म तिमीलाई जसरी भए पनि बचाएर लिएर जान्छु भनेर। अब भने बचाएर लिएर जाने नै भएँ।
जे होस्, हाम्री भाउजूलाई ब्लड क्यान्सर भएको रहेन रहेछ, त्यो नै खुसीको कुरा हो। यत्रो दिनसम्म ब्लड क्यान्सर भयो भनेर कम्ता तनाव भयो त। अनि दाइ, त्यो अर्को डाक्टरले किन भाउजूलाई ब्लड क्यान्सर भएको रहेछ भनेको रहेछ त? केही पत्ता लाग्यो त?
सायद कसैको खेल हुनुपर्छ। त्यसलाई खोजेर कुरो के रहेछ पत्ता लगाउनुपर्छ। त्यो पानी मुनि गएर लुकेको रहेछ भने पनि म खोजेरै छाड्छु।
जे हुनु भइसक्यो, अब त्यसलाई खोज्नपट्टि नलाग्नुहोस् राम। म ठिक भइहालेँ, त्यो नै ठुलो कुरा हो। बरु अब हामी छिट्टै घर जाउँ। बुवा र मुना म आउँछे भनेर बाटो कुरेर बसेका होलान्। म ठिक भएर गएको देखेर मुना र बुवा कति खुसी हुनुहुन्छ होला है। अनि राम, फेरि उपचार गर्न तपाईँले पैसा कहाँबाट ल्याउनु भयो नि?
मैले तिम्रो नाममा 3 लाख पैसा फिक्समा राखेको थिएँ, त्यही पैसा निकालेर उपचार गरेको। अब तनाव छैन, तिमी ठिक भइहाल्यौ। सायद अब हामी 2-4 दिनमा घर जान्छौँ होला।
अब अस्पतालले कति दिन बस्नुपर्छ भनेको छ त दाइ? कहिले हामीलाई डिस्चार्ज गर्छ रे?
2 दिनभित्रमा कमलाको डिस्चार्ज गरिदिन्छु भन्नुभएको छ डाक्टर साहबले। त्यसपछि हामी घर जान सक्छौँ रे। अब घर जाने तयारीतिर लाग्नुपर्छ। घर जानुभन्दा पहिला एउटा काम सक्नुपर्नेछ। म त्यो काम सकेर आउँछु, तिमीहरू बस्दै गर।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त KIC avenue पुतली सडकमा? आउने होइन त?
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
काका, आफै भात पकाउनु लाग्नु भएको?
के गर्नु त बाबै, भोकै मर्ने कुरो भएन। अरू काम गर्ने मान्छे छैनन्। दुईवटी भगी हात खुट्टा भाँचेर थला परेर बसेका छन्। अब आफै काम गर्नुभन्दा अरू विकल्प नै छैन।
म पकाइदिन्छु काका। दमको रोग भएको मान्छे यसरी धुवामा बस्नुहुन्न। त्यही पनि घरमा काम गर्ने मान्छे नभएपछि मलाई हिजै भन्नु पर्थ्यो नि, म आएर पकाइदिन्थेँ। किन आफै दुःख गर्नुभएको?
बोलाउने ठाउँ पनि त हुनु पर्यो नि। गाउँलेहरू सबैलाई छोरीहरूले पुर्याइसकेका छन्। अब त घरमा गाउँलेहरू छिटो पनि छाडिसके। यस्तै हो भने मर्दा लास उठाउने मान्छे पनि नहोला जस्तो भइसक्यो।
तपाईँ चिन्ता नगर्नुहोस् काका, आजदेखि घरको सबै काम म गरिदिन्छु। यो सब रामदाईले समाजलाई लगाएको गुणको प्रतिफल हो। त्यसैले म पनि साथ दिन भनेर आएकी।
छोरीहरू जस्ता भए पनि छोराले गुण लगाएर गाउँलेलाई आफ्नो बनाएको छ। नत्र त गाउँलेहरूले यो घर पाइलो टेक्ने थिएनन्। त्यति मुना बुवाहरूलाई फिर्ता ल्याउनु पाए आनन्द हुन्थ्यो।
रमेश दाई र विदुर काका मुना भाउजूलाई लिन जानुभएको छ काका, तपाईँ चिन्ता नगर्नुहोस्। रमेश दाईले मुना भाउजूलाई लिएर आउनुहुन्छ। समय आएपछि सबै ठिक हुन्छ। जानुहोस् काका, तपाईँ गएर आराम गर्नुहोस्, म खाना बनाउँछु।
ल त बा, ल ल ल पकाउ त।
गलत मात्र भएको होइन राम, महागलत। बिरामीलाई ब्लड क्यान्सर भनेर पुष्टि मात्र गरिएको छैन, गलत औषधि पनि चलाइएको छ। जानी जानी बिरामीलाई थला पारेर मार्न खोजेको प्रष्ट देखिन्छ, नत्र डाक्टरले यस्तो औषधि चलाउने सम्भावनै हुँदैन। कतै त्यो डाक्टर र तपाईँबीच दुश्मनी त थिएन?
ब्लड क्यान्सर नभएको मान्छेलाई त्यो डाक्टरले किन ब्लड क्यान्सर भन्यो त? पक्का पनि कमलाको ज्यान लिनलाई कसैले खेलेको खेल हुनुपर्छ। यत्रो खेल खेल्न सक्ने को मान्छे हुन सक्ला? कसले यस्तो खेल खेल्यो होला? जसले खेलेको भए पनि मैले त्यसलाई त्यसै छोड्न हुन्न। जसरी भए पनि घर फर्किनुभन्दा पहिला पत्ता लगाएर छोड्नुपर्छ।
दिदी, हामीले मुनाको खुट्टा भाँचेर गलत गर्यौँ। त्यसले आजसम्म हामीलाई नराम्रो नजरले हेरेकी थिइन। रामे र कमलाको रिस पोख्नाले आज यस्तो दिन भोग्नु पर्यो। हामीलाई त दशा नै लागेको रहेछ।
त्यो भन्दा नि ठुलो दशा लाग्दैछ बहिनी। उता सहरमा कमला निको हुँदै गएकी छ अरे। अबको केही दिनमा रामेले कमलालाई ठिक पारेर लिएर आउँछ। तिनीहरू घरमा आएपछि त हामीलाई यो घरबाट निकाल्छन्। मुना भकी भयो नि त कमसेकम मुनालाई हेरेर भुल्थे। यही बेला फेरि मुनालाई त्यसकी आमा दुर्गाले लिएर गई। हिजो त बाउले बल्ल बल्ल भात पकाएर खुवाए, अब के खाने होला? पेटमा मुसा कुदेर कस्तो भइसक्यो। अब जसरी भए पनि सकि नसकी भात पकाउन जाउँ हिँड।
बहिनी, भात पकाएर ल्याइस्? त भात पो पकाउन आएकी थिइस्? जे होस्, हाम्रो मायाले भए पनि पुरानो कुरालाई भुलेर आइस्, तँलाई धन्यवाद छ है।
म तपाईँहरूको मायाले आएकी होइन, रामदाई र कमला भाउजूले लगाएको गुण तिर्न मात्र आएकी हुँ। काकाको बिजोग देखेर आएकी। हुन त तपाईँहरूको बेहोरा देख्दा 7 दिनसम्म खान नदिकन राख्नुपर्ने हो, तर के गर्नु, छिमेकी भएपछि परिआएपछि गर्नै पर्ने रहेछ। खासमा म काकालाई भात पकाएर खुवाउन आएकी थिएँ, फेरि भोक भोकै मर्नु होला भनेर मानवताको नाताले तपाईँहरूलाई पनि ल्याइदिएकी।
राम्रो गरिस् बहिनी, धेरै राम्रो गरिस्। हामी दिदीबहिनीको हात खुट्टाको प्लास्टर नकाटेसम्म तँ यतै बसेर बिहान बेलुका नै काम गर्दे है। भरे पनि मिठो पारेर भात पकाइदे ल। हामी दिदीबहिनी निको भएपछि तँलाई बरु एक जोर कुर्ता सुरुवाल उपहार दिउँला।
परेको छैन कसैको उपहार लिनलाई, लाउन नपाए साग ठाउँमा सिलाएर लाउँछु, तर तपाईँहरू जस्तो स्वार्थीले दिएको लाउँदिनँ। म तपाईँहरू जस्तो स्वार्थमा काम गर्ने मान्छे होइन दिदी, म जे गर्छु निस्वार्थी भएर गर्छु। म यहाँ कसैले उपहार दिन्छ भनेर काम गर्न आएकी होइन, छिमेकी भएर साथ दिन आएकी हुँ। मुना भाउजू नआएसम्म यो घरको काम गर्छु भनेर आएको छु। भात ल्याइदिएको छु, भोक लागेको भए खानुहोस्, अहिले सेलाउला।
भोक नलाग्ने त कुरै भएन नि, हिजोदेखि खान नपाएर पेटमा मुसा कुदिसक्यो। खुइले खाइहालौँ। ला दिदी, खान सुरु गरौँ।
ए मुना, मुना, यो के हालत बनाएर बसेकी? किन सेतो लुगा लगाएकी? हाम्रो राम भाइ त जीवितै छन् त। श्रीमान जीवितै हुँदा यस्तो गर्नु भनेको अलक्षिणी लगाउनु हो। के गरेकी यो?
यो मैले गरेकी होइन दाइ, यो सब आमाले जबरजस्ती गरिदिनु भयो। मलाई बुढो र त्यो घरको धेरै माया छ। मलाई यहाँबाट लिएर जानुस् दाइ, मलाई यो घरमा बस्नै मन छैन।
तँलाई हामी लिएरै जान्छौँ मुना। श्रीमान जीवित हुँदाहुँदै यस्तो गर्न पाइन्छ? तँ हाम्रो गाउँको बुहारी होस्, तँ हाम्रो गाउँको इज्जत होस्। जानी जानी श्रीमान जीवितै हुँदाहुँदै यस्तो गर्न लगाउनु भनेको हाम्रो गाउँको इज्जतलाई लात हान्नु हो।
हो मुना, तिमी हाम्रो गाउँको इज्जत हो। आफूभन्दा ठुलोले भनेको सबै कुरा सही हुन्छ भन्ने छैन। सहीलाई सही, गलतलाई गलत छुट्याउन सक्नुपर्छ। यदि गलत कुरा रहेछ भने त्यसको विद्रोह गर्नुपर्छ।
मेरै आँगनमा आएर विद्रोहको पाठ सिकाउने पाजी को हो? मेरै आँगनमा उभिएर मेरी छोरीलाई मैसँग विद्रोह गर्न सिकाउने आँट तिमीहरूलाई कसरी आयो? हँ, को हौ तिमीहरू?
कस्तो जिस्किनु भएको सम्झिनुज्यू, म रामको काका अनि ऊ चाहिँ रामको दाई रमेश। हामी मुनालाई लिन आएको।
म अब कसैलाई पनि चिन्दिनँ। मैले त्यो गाउँका साराका सारा मानिसहरूसँगको सम्बन्ध यो पैतालाले कुल्चिसकेकी छु। सबैजना मेरो लागि मरिसके। त्यसैले मेरी छोरी फेरि विधवा भएकी छ। हेर, तिमीहरूको आँखाले फेरि हेर।
तपाईँ होसमा त हुनुहुन्छ दुर्गा आमा, यो के गर्नुभएको? ज्वाइँ जीवितै हुँदाहुँदै छोरीलाई सेतो साडी लगाएर किन सिन्दुरपोते खोल्नु भएको? तपाईँलाई सिन्दुरपोतेको महत्त्व थाहा छैन क्या हो?
दुर्गा आमालाई महत्त्व सिकाउने तिमी को हौ? कुन अधिकार पाएर मेरो आँगनमा आएर बोल्दैछौ? तिमीहरू यहाँबाट खुर्क बाट लाग।
होइन भने राम्रो हुने छैन। तिमीलाई मसँग बोल्ने अधिकार कसले दियो?
किन छैन? बकाइदा छ। राम भाइले लगाइदिएको सिन्दुर र पोतेको आधारमा पनि हामीलाई बोल्ने अधिकार छ। जुन दिन राम भाइले मुनाको सिउँदो भरे त्यस दिनदेखि मुना यो घरको छोरी मात्रै नभएर हाम्रो समाजको बुहारी पनि हो। राम भाइले भरिदिएको सिन्दुर र लगाइदिएको पोतेले पनि हामीलाई बोल्ने अधिकार दिन्छ दुर्गा आमा।
ए, तिमीहरूलाई तिम्रो रामले लगाइदिएको सिन्दुर र पोतेको आधारमा बोल्ने अधिकार छ? पख है त। तेरो भाइ रामेले मेरी छोरीलाई लगाइदिएको पोते यही हो, लगेर उसैलाई फिर्ता दे। सिन्दुर मैले पुछिदिइसके। अब सारा चिज मैले फिर्ता गरिदिइसकेपछि तँलाई मसँग बोल्ने अधिकार छैन होला नि, होइन? अब एक शब्द बोलिस् भने तेरो रामेले मेरी छोरीलाई लगाएको सिन्दुर र सारी लगाएर तँलाई म मेरो आँगनबाट लगेर दिनेछु। लग्छस् सारी, लग्छस्। अझै पनि त बसिरहिस् भने तँलाई त्यही सिन्दुर र सारी लगाएर मात्र यहाँबाट बिदा गर्नेछु। गइहाल, जा भनेको सुन्नुहोस्, छिटो जा। एकछिन, तिमीहरूले अनि अर्को कुरा राम्रोसँग बुझेर जाऊ। त्यो रामे सहरबाट घर फर्किएपछि मैले त्यहाँ छोडिदिएको सम्बन्ध विच्छेदको कागजमा त्यसलाई हस्ताक्षर गराएर यहाँसम्म ल्याइदिनु, नत्र यदि यो दुर्गा आमा त्यहाँ आउनु पर्यो भने नि त्यो घरमा आगो लगाइदिन्छु, आगो।
आवेगमा आएर यस्तो निर्णय नगरेको भए हुने। एकपटक सोच्ने हो कि सम्झिनेज्यू?
को सम्झिने? कसको सम्झिने? कसले कसलाई छोरी दिएको छ र सम्झिने? मेरो छोरीलाई तिम्रो छोरासँग दिएको छ र सम्झिने भन्छौ? कताको नाता हो यो? तिमीहरू दुईटा यहाँबाट खरक्क जान्छौ कि दुइटैको खुट्टा भाँच्दिउँ म?
तँ यहाँ कसरी? तर म अहिले नै सेक्युरिटी ल्याएर यहाँ निकाल्छु। Security! Security! Security!
अब तँ र म बाहेक यहाँ कोही पनि आउँदैन। तेरो सेक्युरिटी ऊ हेर। यो अस्पताल तेरो हो, तर यति बेला पूर्ण रूपमा मेरो नियन्त्रणमा छ। ल भन, कमलालाई ब्लड क्यान्सर कसरी भयो? सधैँ मान्छेलाई ब्लड क्यान्सर भयो भनेर गलत रिपोर्ट किन दिस्?
तँ यहाँबाट खुर्काउ यार। मेरो पछाडि ठुला ठुला मान्छेको हात छ, तैँले मलाई चिनेको छैनस्। खुर्को गयो।
चुप लाग, अहिले मरिहाल्दैनस्। आफ्नो ज्यानको माया हुनेले अरूको ज्यान लिन खोज्ने? तँलाई थाहा छ तैँले ब्लड क्यान्सरको रिपोर्ट दिनाले मेरो जिन्दगीमा के के भयो? तैँले गरेको अपराध अनुसार तँलाई मारेर फाले पनि केही फरक पर्दैन। ल भन, तँलाई गलत रिपोर्ट दिन लगाउने मान्छे को हो? अहिले त्यो कहाँ छ?
मकाउमा छु, मकाउमा।
मकाउमा। मकाउमा छु, तैँले मलाई भेट्न सक्दैनस्। त्यो रामे शेर हो भने म महाशेर हुँ। मलाई सक्ने त्यसको सपना पुरा नहुँदै त्यो अस्ताउनेछ। जबसम्म यो भक्तेको शिरमा शक्तिदाईको आशीर्वाद रहन्छ नि, तबसम्म मलाई कसैले छुन सक्दैन। एक वर्षसम्मको खेल त तैँले थाहा पाइहालिस् होला। अब यो खेलको अन्त्य नजिक आउँदैछ। यो भक्ते बाँचेको छ त सिर्फ रामे र कमलालाई सक्न। त्यो पाजी रामेले शक्तिदाई र भक्तेको साम्राज्यमा हात हालेको छ। शक्तिदाई पनि जेलबाट निस्किसक्नु भएको छ। अब त्यसको अन्त्यको दिन नजिक आइसकेको छ।
खासमा रामे र तपाईँ बिचको दुश्मनी चाहिँ के हो भक्ते दाई?
धेरै पुरानो दुश्मनी छ। पछिल्लो समय त्यसले मलाई जेल हाल्न खोज्यो। दाईले बचाएर मलाई मकाउ पठाउनु भयो। त्यसपछि रामे र शक्ति दाईको बीचमा द्वन्द्व चल्यो। रामेले सारा गाउँलेहरूलाई एक बनाएर दाईलाई जेल हाल्यो। अब शक्ति दाई जेलबाट निस्किसक्नु भएको छ। दाईले जेलबाट छुटेर त्यो रामेसँग बदला लिन नेपाल बोलाउनु भएको छ। अबको 4 हप्तापछि यो भक्ते रामेको काल बनेर नेपाल जाँदैछ। मात्रै 1 महिना पर्खी रामे, त्यसपछि तेरो र मेरो खेल सुरु हुन्छ।
यो खेलमा मेरो जित हुनेछ।
साम दाम दण्ड भेद अपनाएरै भए पनि तँलाई मार्छु।
मलाई मार्न त्यति सजिलो छैन।
जुन खेलको सुरुवात तैँले गरिस्,
यो खेलको अन्त्य म गर्नेछु।
जाउँ केटा हो, अबको 4 हप्ता पुरै रमाइलो गर। बाँकी रहेको 4 हप्ताको सबै खर्च मेरो भयो।
जबसम्म भक्ते नेपाल आउँदैन तबसम्म त मेरो नियन्त्रणमा हुनेछ। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा कमलालाई ब्लड क्यान्सर नभएको पुष्टि भइसकेको छ। कमला पहिलाको जस्तै तन्दुरुस्त हुने भइसकेकी छन्। कमला ठिक भएको देखेर हजुरहरू को को खुसी हुनुहुन्छ? हाम्रो भिडियोलाई एक लाइक चाहिँ गर्न नबिर्सिनु होला। साथै आज म हजुरहरूमाझ एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हामीले हरेक हप्ताको शुक्रबार बेलुका 9 बजे प्रसारण गर्दै आएको बुहारी सिरियल अब आगामी हप्तादेखि सोमबार बेलुका ठिक 8 बजे हिमालय टेलिभिजन HD र 8:30 बजे OSR digital YouTube channel मार्फत प्रसारण गर्ने भएका छौँ। हजुरहरूले ढिलो भयो भन्नुभएको भएर हामीले हजुरहरूको गुनासोलाई मध्यनजर गर्दै अगाडि सारेका छौँ। नझुक्किनु होला है। अब अर्को हप्तादेखि बुहारी सिरियल शुक्रबार नभएर सोमबार बेलुकी आउनेछ। हस् त।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.